सबैलाई नमस्ते है। जति पनि हाम्रो सामाजिक सञ्जाल हेरेर बस्नु भएको अति अति आदरणीय हाम्रा मातापिता, दाजुभाइ, दिदीबहिनीहरू सबैमा सुप्रभात, गुड मर्निङ। र विशेष आज हामी यहाँनिर धेरै दीर्घकालीनदेखिको हाम्रो एउटा सपना एउटा थियो, जुन चाहिँ यो बाटोको माने डाँडादेखिको हाई स्कुल मामरिङ तुरुक उच्चतर माध्यमिक विद्यालयसम्म पुग्ने बाटोको जुन चाहिँ हाम्रो एउटा उयो थियो, त्यसको शिलान्यास पनि भएर काम युद्धस्तरमा भइरहेको छ। र अहिले घरि यो माने डाँडादेखिको कार्पेटिङको सुरु हुनै लागेको छ। र आज हामी यहाँ आइरहेको छौँ सबै गाउँले दाजुभाइहरू अनि यस गाउँका सदस्य सुश्री कृष्ण मुखियाजी पनि हुनुहुन्छ हामीसँग, ठेकेदारको हाम्रो जेनरल म्यानेजर पनि हुनुहुन्छ, अनि यहाँका हाम्रो युवा भाइहरू हुनुहुन्छ। र सबै मिलेर हामीले यहाँनिर के हो भने कतिवटा हामी मनमा भएको दुविधाहरू आजदेखि यहाँ क्लियर गर्दैछु। र यो बाटो तपाईँको यहाँ माने डाँडा अप्पर मामरिङदेखिको सिधा गएर मामरिङ तुरुक उच्चतर माध्यमिक विद्यालयको माथिल्लो भेग हाम्रो बना भाइको घर जहाँनिर चाहिँ एउटा मेन रोड कोइला गोदामदेखि जोगीघाट जाने बाटो छ, त्यहाँसम्म पुग्नसम्मको हो। र यो बाटो सुरु भएर त्यहाँसम्म जबसम्म पुग्दैन तबसम्म यो निरन्तरता चल्छ। र दुई विधामा परिरहेछ। हामी उँधोको मान्छेहरूले, हाम्रो आदरणीय मातापिताले भन्नुहुन्छ, दाजुभाइहरूले सोध्नुहुन्छ, त्यो बाटो त 2 किलोमिटर मात्रै अरे त है, अहिले त अब भोलिको दिनमा गएर नहुने अरे उँधो चाहिँ है भन्नुहुन्छ। तर तपाईँहरू अन्यथामा नपर्नुहोस्। आज यहाँबाट क्लियर गर्दैछु, किनभने यहाँनिर हाम्रो ठेकेदार पनि हुनुहुन्छ, जिएम साहब, र उहाँ इन्जिनियर पनि हुनुहुन्छ, साइट इन्जिनियर, र उहाँहरू अनि हामी सबै बसेर तपाईँलाई यही आश्वस्त दिन चाहन्छौँ कि यो बाटो सिधा गएर जहाँसम्म गन्तव्य स्थानसम्म पुग्दैन तबसम्म यो बाटो निरन्तरता चल्नेछ। तर यति हो, अब यहाँबाट कार्पेटिङ सुरु हुँदैछ, अगाडि गएर फेरि जेसिबीले खन्ने काम गर्दैछ, के के काम अधुरो छ त्यो काम गरेर जानेछ र यसरी नै पालैसँग पालैसँग भएर जानेछ। अब यहाँबाट अलकत्रा भयो, तल एकैचोटि अलकत्रा हुने होइन, तर अलकत्रासम्म पुग्नुको निम्ति थुप्रै प्रावधानहरू छ, थुप्रै स्टेपहरू हामीले लिनु छ र त्यस कारणले गर्दाखेरि अलिक समय चाहिँ लाग्छ, तर बाटो चाहिँ निरन्तरता हुन्छ जबसम्म सकिँदैन। हुन्छ, धन्यवाद।